हेलो सबैजनालाई स्वागत छ फेरि पनि यो पार्ट 2 भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। अहिले चाहिँ हामी रमितेमा आएपछि फर्किने क्रममा थियौँ। माथि गएर घुमघाम गरियो यताउति, अनि त्यसपछि सबै कुरा चाहिँ देखाइएन, अब भएको जति खिचियो। त्यसपछि ठ्याक्कसँगले अब यहाँनिर हामी फेरि फर्किने क्रममा चाहिँ त्यहाँबाट यसो सागसब्जीहरू के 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 अर्ग्यानिक कुराहरू किनेर लैजाउँ भन्ने कुराहरू भयो। त्यसको लागि हामी नि यहाँनिर यताउति गर्दैछौँ। मुनाजीले के किन्नु त्यहाँनिर खै अदुवाहरू किन्नुभयो, भाउजूले चाहिँ त्यहाँनिर तरकारीहरू के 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 त्यहाँको पहिलोचोटि आउँदाखेरि पनि त्यहाँबाट निगुरोहरू, त्यहाँको म काँक्राहरू किनेर ल्याएको थिएँ। योचोटि चाहिँ ठ्याक्क के आउँछ त्यही त्यस्तै त्यस्तै किन्यो। ल अब फर्केको क्रममा यो चाहिँ किन यसरी भोइस ओभर गर्नु पर्यो भने मेरो चाहिँ वायरलेस माइकको चाहिँ ब्याट्री सिद्धिएछ कि के भएको नि, कनेक्ट नै भएन। यसरी चित्र मात्रै खिचेर आएछ विचित्र। ल यसरी नै अगाडि बढ्यो है। लगभग समुद्री सतहबाट कति 2600, 2600-2700 मिटर माथि रहेको त्यही रमिते डाँडा पनि एकचोटि अवसर मिल्यो फेरि पनि। अब यसरी नै फेरि त्यहाँबाट हामी फर्क्यौँ। बाटोमा कहिले चिसो हावा त कहिले घाम कहिले हुस्सुसँगै सँगसँगै हामी दाजु भाउजू अघि अघि, म पछि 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 भन्दाखेरि हामी तिनजना, उनीहरू दुईजना, हामी यो तरिकाले चाहिँ हामी रमाउँदै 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 फर्क्यौँ। फेरि यो किन पनि फर्क्यौँ भने हामी चाहिँ टाढो भएको कारणले
लु यहाँनिर फेरि एक बार उतातिर नजाऊ उता।
तल आइपुगेपछि यहाँबाट फेरि फोटो सोटो लिने भन्ने कुरो आयो फेरि रोकाएर। अनि एकलट चाहिँ त्यहाँबाट यसो हेरौँ भने पनि केही देखिने कुरो भएन। रत्त खोला देखिएको रहेछ, राजमार्ग भन्दै हल्ला गरियो। त्यस्तो छ। त्यहाँबाट नानी बाबुहरूले फोटोसोटो, त्यहाँबाट मैले पनि यसो फोटो खिचौँ कि भनेर विचार गरेको, खासै केही देखिएन त, अँध्यारो अँध्यारो पनि आयो। अनि त्यो भएको कारणले हामी चाहिँ यतातिर गफसफ गरेर बस्यौँ। भाउजू चाहिँ यताउति गर्ने, अनि मैले पनि यसो मोबाइल निकालेर एकचोटि ट्राई चाहिँ हान्न खोजेको, खास चाहिँ केही अँध्यारो आएर केही पनि गरिएन, खिचिएन। तपाईँहरू पनि गर्मी छल्नका लागि रमितेतिर जानु होला है। हामी मोरङवासीहरूलाई नजिकैको डेस्टिनेसन भेडाटार कन्याम भन्दा पनि त्यस्तो छ। अनि यहाँबाट सर्लक्क घुम्तीहरू पनि यस्तो, गोलाइहरू पनि यस्तो डेन्जर डेन्जर छैन, सुरक्षित तरिकाले हिँड्नु होला तपाईँहरू पनि। अझ यो बाइकमा हुनेहरू गोलाइ कटाउन नसकेर हाम्रो लसु दाईलाई कम हम्मे हम्मे परेन, स्कुटरको ब्रेक पनि कम लाग्ने, त्यसमाथि बिजोग बाटोहरू यो टाइपको हेर्नु न कस्तो छ गोलाइ घुम्ती हुई टाइपको। जे भए पनि हामी घुमेर फर्क्यौँ। गफ गर्दैछौँ हामी यहाँनिर यो गोलाइ चाहिँ यत्तिको यस्तो तरिकाले बनाएको भए भनेर यो टाइपले। अनि यो चाहिँ फेरि वाइड एङ्गल वाइडमा खिचेकोले गर्दा अलिकति कर्भ भएर आउँछ भिडियो। अनि त्यसरी नै झरियो झरियो तल त जति जति झर्दै झर्दै आयो त्यति गरम, सबै खिच्ने कुरा भएन, भिडियो लामो हुन्छ। यसरी खिच्दै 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 अब खिच्न त खिच्यो, यसरी इन्जोय गरेर, इन्जोय त नभनौँ, चिसो हावा बाइकमा कुदाउनेलाई भन्दा बस्नेलाई चाहिँ रमाइलो हुने रहेछ हौ। यो कुरो चाहिँ हाम्रो पछाडि बस्ने अनुभवीहरूले पनि भन्यो। यसरी नै अब हामी झर्दैछौँ। झरेर तपाईँको यता जति तल झऱ्यो त्यति गरम, जति तल झऱ्यो त्यति गरम। के गर्नु, फुर्सदको बेला आउँदो रहेछ घुम्ने भनेको कुरा, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेको यही त होला नि। अनि त्यहाँबाट सट्ट यहाँ चाहिँ बल्ल बल्ल छुट्टी मिलाएर जानुभएको दाजु भाउजू, चाँडै फर्किनु पर्ने बाध्यताले हामी चाँडै अनि उर्लाबारी आइपुगेपछि चाहिँ फेरि स्वाट्टैसँगले हामीले एकछिन त्यहाँनिर अलिकति फेरि पनि चिया नास्ता अथवा के भन्छ त्यसलाई, त्यो खालको अब मान्छेलाई फ्युल, मान्छेलाई इन्धन। माथि चाहिँ हामीले त्यति अब शुद्ध हामी शाकाहारी भएको कारणले म चाहिँ नानीहरूले मात्रै खाए यताउति के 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 चिप्स त्यो कुरमुरेहरू। हामी चाहिँ त्यही खासै तल गएर खानुपर्छ भनेर हामी यहाँ उर्लाबारीमा निदो गऱ्यौँ। उर्लाबारीमा शुद्ध शाकाहारी कहाँ हो भन्दाखेरि उहाँ दाजुले देख्नुभएको रहेछ त त्यहाँ पर छ भन्दै हुन्थ्यो। मैले चाहिँ यहीँ मेरै अगाडि रोकिएको ठाउँमा देखिआएँ हाम्रो पोखरेल मोमो। अब यता हुँदै मोमो खान त छिर्यो, मोमोमा फेरि मोमो चाहिँ मिठो, अचार चाहिँ खासै गतिलै नहुने के, के हाल्छ के हाल्छ साथीहरूले, पिरो हाल्छ। अनि आइटमहरू मेन हाल्नुपर्नेहरू चाहिँ हाल्दैन, पिरो हाल्छ। पिरो भएपछि सक्यो अहिलेको लागि, त्यस्तो छ। के हो के हो, शाकाहारी भएपछि शाकाहारी होटल खोज्दै हिँड्नुपर्ने बाध्यता। त्यहाँ कम्तीमा 20-25 मिनट खाना खाइसकेपछि फेरि हामी सफारीलाई सोधेर हामी चाहिँ जाने बाटो चाहिँ अर्कोतिर जाने निर्णय गऱ्यौँ। सङ्क्रान्तिको दिन भनेर त्यहाँबाट खुल्ला गरेको रहेछ पर दमकको भ्यू टावर, त्यहाँ पनि फर्केर निक्लेर जाउँ न भन्ने कुराको निदो भएपछि हामी फेरि खाजा बस्दा त्यहाँ सफारी दाइलाई सोधेर हामीले चाहिँ त्यतातिर जाने निर्णय गऱ्यौँ। कस्तो घाँटी समातेको यही बेला फेरि बोल्न खोज्छु यी खोक्दै, एक त माइकले काम नदिएर उर्लाबारीबाट स्वाट्टै हामी फेरि पूर्वतर्फ मोड्यौँ। पूर्वतर्फ मोडिएर राजमार्ग बन्दै गरेको छ फेरि। अनि यो पानी र धुलोको मिश्रण भएको कारणले कोही ठाउँ पानीको हिलो, कोही ठाउँ चाहिँ धुलो। पूर्वतर्फ हान्यौँ किनभने हामीलाई चाँडो गएर यसो फर्किनु पनि चाँडै थियो। त्यहाँबाट सर्लक्क ठुलो बाटो त बनाउँदैछ, त्यसबाट हामीलाई अलिअलि पछि फाइदा त हुने हो, बेफाइदा के छ भन्दा ऋण लिएर बनाएको होला, चौपट छ कुराकानीहरू। ए गन्डागोल बाटो हुँदै धुलै धुलो। यहाँ अगाडिको पहिलेको प्रहरी बिटबाटै स्वाट्टै उत्तरतिर जाँदाखेरि छिटो हुने रहेछ, त्यहाँबाट सिधा रहेछ। तर हामी चाहिँ सोधेर गएको हुनाले गर्दाखेरि पर सफारीवालाले पर ताराबारीबाट छिर्नु, त्यहाँबाट नजिक हुन्छ भनेर लाग्यो। यहाँ अहिले भिडियोमा देखेको बाटो पूर्व, यहाँबाट स्वाट्टै पूर्वबाट गयो भने सिधै हुने रहेछ। तर के गर्नु, उता सोध्ने त्यो उसले तपाईँहरूलाई ताराबारीबाट छिटो हुन्छ भनेर लगाइदिएछ। अनि अगाडि दाजु भाउजू चाहिँ सट्ट उहाँहरूले लिड गर्दै गर्दै हिँड्दै हुनुहुन्छ। अब हामी चाहिँ लाटो देशको गाडा तन्तरी पछाडि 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 पछ्याएर त्यहाँबाट एकैछिन पछि कम्तीमा कति मिनट लाग्छ त्यहाँबाट उर्लाबारीबाट त कति पनि लाग्दैन। ताराबारी चोकबाट सिधै उता कता ढुकुरपानी कि के भन्छ हौ, उत्तर छड्केपछि यहाँ ताराबारी चोक आइगयो। यहाँबाट स्वाट्टै उत्तर, यहाँबाट 2 किलोमिटर जति छिरेर त्यहाँबाट यसो जानु उसो जानु भन्दै थियो उसले चाहिँ हिँड्यौँ। त्यहाँ हाम्रो रफ्तार हेर्नु, त्यहाँबाट फेरि यसरी अलिकति गइसकेपछि 2 किलोमिटर गएपछि यताबाट फेरि पश्चिम जाने नयाँ नयाँ बाटो खुलेको रहेछ, त्यतातिर मोड्यौँ। उहाँ हाम्रो दाजुले चाहिँ अब फलो गर्नुपर्ने आफूले चाहिँ सुइक्कै सुई कम कुन ठाउँमा बनाएको टावर पनि गाह्रो छ। माइक राम्रोसँग इस्तेमाल गर्न नजानेको कारणले मैले यसलाई भोइस ओभर टाइपले यो गर्ने चाहिँ गरेँ तपाईँहरूलाई। अनि तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ, भिडियोमा जोडिनु होला। हामी राम्रो गर्नुपर्छ।
अब भिडियोहरू बनाउँदै जानुपर्छ, के गर्दै जानुपर्छ, अझ राम्रो राम्रो बनाउने प्रयास गर्नेछु। यति राम्रो राम्रो बाटोहरूमा बाइक कुदाउन मन लाग्छ, त्यो भएको कारणले बाइक निकालेर अब हिँड्नेछु। अब यो टाइपले हेर्नु न, सुइँकी सुई हिँड्ने, सुइँकी सुइँकी, अघि उताबाट आएको भए सिधा न सिधा हुने रहेछ। त्यो टाइपले गएको गयो। भिडियो अलिकति लामो हुनसक्छ, तर केही छैन, रुचि छैन, केही छैन भने जस्तो केही छैन। फ्री टाइममा हेर्नुपर्छ मजाले भिडियो बनाएर। म बनाउनमा पछि पर्दिनँ, तपाईँहरू हेर्नमा पछि नपर्नु होला। भक्का भक् कति लामो चाहिँ कुदिएछ त त्यहाँबाट भनेपछि त्यहाँबाट फेरि उत्तर जाने बाटो चौबाटो आउँदो रहेछ। त्यो चौबाटोबाट सिधै माथि गएको गइ गएको गइ। बाटो चाहिँ अलि केपी बाले निकै बनाएछन् है झापातिर चाहिँ, त्यसमा चाहिँ खुसीको कुरा। यहाँबाट केही समयपछि हामीले यस्तो उत्तरतर्फको बाटो लियौँ। उत्तरतर्फको बाटो फेरि हानेको हानेको बुढाले कति धेरै स्पिड त छैन हाम्रो, अलि पर गएपछि सोध्यो दाइले। दाइले सोधेपछि त फेरि यताबाट होइन अलि तलैबाट भन्ने खालको कुरो जानकारी गरायो। त्यहाँबाट फेरि घुमाएर कम मुस्किलले पुग्यो त तपाईँको। फेरि अलिकति ब्याक कुदिसकेपछि चाहिँ तपाईँको त्यहाँबाट छिर्ने ठाउँ रहेछ क्या, यस्तो ठाउँमा बनाएको रहेछ। त्यहाँबाट पूर्वतर्फ छिर्ने यस्तो खालको कच्ची बाटो, त्यो चाहिँ पिच छैन, कच्ची बाटोबाट छिरेपछि चाहिँ त्यो ठाउँ बनाएको रहेछ। अरू अरूतिरबाट चाहिँ बाटो थिएछ, हामी आएको बाटो चाहिँ यो टाइपले यतापट्टिबाट क्या, हामीलाई पत्ता लगाउन कम मुस्किल भएन। बाइक भएकोले गर्दाखेरि चाहिँ सजिलो भयो, नत्र त गाह्रो नि। रक्केको रक्केको धेर त होइन, यस्तै 30-35 कतिको उमा स्पिडमा। अनि उहाँ हेर्दा चाहिँ उहाँ कहाँ एउटा नबनाउने ठाउँमा बनाएको जस्तो छ, तर हाम्रो अब कस्तो छ एक्सपेक्टेसन भन्ने जस्तो गतिले होला आज खुल्ने भनेर 100 रुपियाँ टिकट रे, 100 रुपियाँ टिकट खुलेको दिने पाएर खोलिदिउँ न भनेर। अनि फेरि दिउँसो फाइनल्ली हामी चाहिँ त्यहाँ पुग्यौँ। तर दिउँसो चाहिँ हामी चाहिँ त्यहाँ 4 बजेर तपाईँको लगभग कति 20-25 4:30तिर चाहिँ पुगेका थियौँ। मान्छेहरूको त चरमुसो थिएन। त्यहाँको गार्ड दाइलाई सोधेको, आउँदै जाँदै आउँदै जाँदै भन्यो। अब आउँदै जाँदै त होला नि, हामी जाने बेला केही थिएन। बाटै बाटो छ चारतिर, माहौल यस्तो छ, दोकान पसल बन्ने क्रममा होला। फाइनली हामीले चाहिँ पत्ता चाहिँ लगायौँ। अब के हुन्छ कसो हुन्छ, उनीहरूलाई त भाउजू र मुनालाई चाहिँ भित्र टिकट काट्नलाई पठाएर हामी चाहिँ दाइले शीतलमा बाइक राख्नु पऱ्यो भन्ने कुरा गर्नुभयो र बाइकलाई हामी शीतलमा चाहिँ अलिकति पार्किङ गरेर हामी चाहिँ आएर त्यसमाथि चढ्ने कार्यक्रम योजना बनाए। त्यसरी पनि हामी अनुरोध गर्दछौँ। त्यस्तो रहेछ, यस्तो ठाउँमा बनाएको रहेछ। अब माहौल के छ कसो छ त्यो चाहिँ अब अहिले भनिहाल्नु हुँदैन। अब यहाँ हामीले बाइक अब पछि मिल्छ मिल्दैन, अहिले चाहिँ शीतल आएकोले गर्दा यहाँनिर रोकाइयो। बाइकलाई रोकाएर हामीले फाइनल्ली हामी गन्तव्यमा डेस्टिनेसनमा पुग्यौँ। अब के छ कसो छ अब त्यो चाहिँ अब माथितिर गएर थाहा हुन्छ तपाईँलाई। अब
यहाँबाट टिकट काटेर हामी इन्ट्री हान्यौँ।
के पो भन्थ्यो त्यो दुर्गापुर चाहिँ?
ए
मान्छेको अगाडि हाम्रो घर भनिदिएको कि हाम्रो घर हो, हाम्रो घर हो भन्थ्यो, बुरुक बुरुक गर्दै गर्छ।
हो त नि, यो झापाको टावरमा पनि आइयो। अझ हामी चाहिँ अलिक दिउँसो अलिक मध्य कटिसकेपछि भएर होला क्या, खासै मान्छेहरू आउँदै जाँदै आउँदै जाँदै गरेर भन्छ हाम्रो अङ्कलले। ल यही हो, हेर्नुहोस् प्रत्यक्ष प्रसारणमा यो यहाँ फाउन्टेन पनि, वाटर फाउन्टेन पनि बनाएको छ।
के गर्नु त, भिडियो गर्नु न ल।
अहिले अब भित्र जाउँ न, के भित्र
ल यतिबाट गर न गर्दै।
बाहिरबाट।
के को यसको पर्दैन, यही हो।
यस्तो त युट्युबबाट फेसबुकबाट तान्दा हुन्छ होइन?
यो त के, अब हामी जाउँ न पहिले के के सुरु भयो।
ल माथि लाग्छ।
कसले पादो?
के भन्नुहुन्छ?
बहिनी
भाइले खुसी गर। मलाई चाहिँ बनाएको छैन है थाहा।
लिफ्ट के यो लिफ्ट बनाएको पसिना ए बुझेर क्या।
हो कि
हो यो।
ओह औडा लु, हामी भ्यू टावरको 16औँ माथि जाँदैछौँ है।
ल
बब्बु बब्बु कडा हो किन भन्नु त? हो त, कस्तो बनायो म त। नगर नगर नगर, हामी जाँदैछौँ 12औँमा पो हो। 13 14 13 14
13 नम्बरमा पुग्यो, 13 तला आइपुग्यौँ नानी, 14 तला आइपुग्यो,
14।
14
15 तला।
नतिजा। यो रोकिने बेला चाहिँ कस्तो रिङ्गटा जस्तो गर्छ।
हो।
What is this? ल
के हो त?
पहिले अनि पिसाब चाहिँ हेरौँ होला हौ। हो कता यता कहाँ थियो नि? यहाँ आउनु न, यहाँ ए यता छ त नि। लु यहाँबाट केही देखिने चाहिँ केही होइन रहेछ। के मान्छे हेरे हेर, यस्तो तरिकाले मान्छे हेर्ने जे होस् देखिने रहेछ होइन, तलको भ्यूहरू देखिने रहेछ यस्तै वरतिर परतिर यता र उति ए सबै देखिँदो रहेछ। ऊ त्यो इलाम पनि देखिँदो रहेछ, त्यो इलाम हो, पाँच थर सबै त देखिँदो रहेछ त नि।
खै ए त डाँडा
त्यही त भन्नु पऱ्यो।
बरु अस्ति पहिलातिर छिर्ला चढेको थियो, माथि छतमा सबै घुम्न दिएको थियो।
कहाँ चाहिँ
के अरे नै अस्ति पहिलातिर हामी आउँदा यो माथि सबै चढेर हामी अनि यो माथि छ त दुई तला तिन तला माथि छ भने त यो त के यहीँनिर पैसा तिरेर अनि माथि टुप्पामा पुगेको छ हामी।
यो माथि पनि छ अझै?
ए दिएन अहिले।
अहिले खोइ त चाबी लगाएको छ त उहाँबाट सिँढीबाट यहाँ त टुप्पाबाट कति राम्रो देखिन्छ वरिपरि।
हो त्यो खोल्नु पऱ्यो नि। ए म त हेर्नु पहिले यो माथि पनि जान दिन्थेछ नि,
हेरेको नि त के बन्द कोठामा राखेको पैसा तिरेर पहिले हिजो अस्ति आउँदा त 100 तिरेर सेटीमा छिर्दाखेरि त 5-6 जना हुँदाखेरि दुई तिन सय तिर्दाखेरि छिराइदिइहाल्थ्यो।
आज ओपनिङ अरे यस्तो रहेछ।
अहिले
मान्छे कति आउँछ हौ यहाँ?
आज यहाँ सपिङ मलहरू केही छैन, सपिङहरू
हामी त केही छैन, आजबाट बल्ल पैसा तिरेर अरे बरु पैसै नतिरी चाहिँ बरु छिर्दा मजा आउँछ, त्यो टुप्पामा चढाइदिन्थ्यो भनेको।
हो त नि, खतरा देख्दो रहेछ माथिबाट।
पहिला पनि चढ्नु दिन्थ्यो।
पैसा तिरेर यहाँ दियो भने म
यहाँ
सेटिङ जस्तो अरे, सेटिङ जस्तो तरिकाले यसो त्यो गार्डहरू जस्तो यसो टिका दियो होइन,
पछिको छिरेको त्यो हो त्यसरी दियो अनि छिरेको।
गोरो आज त के भुत्लो भए केही छैन त नि, के हो?
खर्च
घुमौँ न वरिपरि घुमौँ न।
जाउँ जाउँ।
भिडियो त के भन्नु वरिपरि। ए भिडियो यही हो, त्यहाँ छोडिदेऊ छोडिदेऊ, त्यहाँ भिडियो टिकटकहरू पनि हुँदैछ यहाँ त। यस्तो यहाँ हावा चाहिँ आउँदैन नि त, हावा कहाँबाट हावा आयो? हावा आयो नि त यहाँ त।
अघि हामी गएको डाँडा त्यता कता
अब यता केही देखिँदैन। लु यो खिचेर अर्थै छैन यहाँ। यहाँ घुम्ने हो, भित्तै भित्ता वरिपरि घुम्ने हो, चारतिर घुम्ने चाहिँ रहेछ।
चढ्नु दिन्छ अरे पहिला।
यहाँ दुई तला माथि पनि थियो अरे चढ्नलाई, अहिले चाबी लगाएको रहेछ। त्यहाँबाट चाहिँ गतिलो देखियो अरे क्या, त्यो एउटा दाइले भन्दै थियो। अब यहाँ कता यी वरिपरि घुम्ने यी ए घुमेको घुमेकै हो जस्तो क्या यहाँबाट क्या। खै कता यताबाट यो टाइपको यहाँबाट क्या मुना ऊ त्यो ढोकाबाट चाहिँ होला क्या माथि जाने।
ए के चाबी लगाएको हो र?
अब के हो जान्ने भएर गर्नु हुँदैन, छोडिदेऊ। ए यस यतातिर यहाँबाट माथि,
यहाँ रहेछ ढोका
यहाँबाट चाहिँ माथि जान दिन्थ्यो अरे क्या पहिले।
अरे होइन।
त्यो एउटा दाइले त भिडियो देखाउँदै थियो।
पहिला त दिन्थ्यो अरे नि त।
पहिला दिन्थ्यो अरे, अहिले पैसा तिरेर झन् दिन नदिने रहेछ। यहाँबाट चाहिँ माथिबाट चाहिँ राम्रो देखाउँदै थियो त्यो दाइको भिडियो अघि। अनि यति हो, यहीँबाट सिसाबाटै हेर्ने रहेछ क्या कुरा बुझ्दाखेरि। ए अनि यो खालको पसिना आइरहेछ, अनि
उर्लाबारीको नाम खोला उ त्यो होइन फेरि।
यस्तो खालको पसिना आएर अनि टावरमा। अब यहाँ अब एक दुई दिनपछि खुल्छ होला, गाह्रो छ एसी। अब एक दुई दिनपछि मात्रै खुल्छ होला, यहाँ त बडो गाह्रो रहेछ नि त।
मुनि देखिन्छ नि।
त्यो पानीको बोतल लु ए यता कान्छा, यहाँ यो कान्छा त त्यहाँदेखि एक्लै लिबाट सिधै आयो सिधै गएर त। यो त अब यहाँ पनि फेरि गरमले यस्तो पसिना काटिँदो रहेछ होइन?
यता
तपाईँहरूको चाहिँ कहाँ हो?
माथि पायो अहिले।
तपाईँहरूको पनि 100 100 200 रुपियाँ खेरै गयो
गयो गयो गयो गयो गयो।
है बिचरा। ल
सबै बन्द किन ओपन गराएको?
अनि यो केही छैन भुतले
केही छैन।
यसमा चढ्न नपाए जस्तो भयो त यो त।
हो त, हो त, धेरै धेरै धेरै
बरु भाटभाटीमा आमा नि त तल
त्यहाँ त कति छ नि बेग्लैको
अलिक।
लु है,
पैसा।
साह्रै मजाको आमा तपाईँले पनि हँसाउनु।
यता ग्राउन्ड फ्लोरमै हाल्यो क्या।
ए तल त अनि ठिकै हो। लु अनि यो त आऊ कान्छा आऊ। लु गयो, यो त महँगो खालको लिफ्ट चढ्यो होइन? यहीँ शीतल हुँदो रहेछ, माथि त गरमले नि हप हप हप। ए भाइ त खालि
माथि पनि त्यति माथि पनि गर्ने।
यताबाट यता छ, म यताबाट उता बाहिर त्यो पानीको हुरुहुरु गर्ने रहेछ क्या, पानीको त्यो त्यही त हो, 100 रुपियाँ पानी भुरभुर गर्ने हो। छिटो यी यहाँ बरु शीतल रहेछ, उहाँ त चौपट चौपट। कति आनन्द भयो यहाँ त शीतल। यो जाउँ त्यहाँनिर अब एक दुईवटा नाचेर चाहिँ नि त्यो नाच्ने हो, भिडियोहरू गर्ने हो। बरु यहाँ अलिक अथवा शीतल रहेछ अहिले, उहाँ माथि त चौपट चौपट। बिचरा आमाहरूले धन्न मोमो खाएर ग्यास नफ्याँकेर। लु अहिले बरु यहाँनिर यस्तो माहौल राम्रो छ हौ। अब यहाँ पनि एक दुईवटा टिकटक त हान्नै पर्ने। के टिकटक त्यहाँ चाहिँ गएर बनाउनु न, अब यहाँ फोटो खिचेर हुन्छ। त्यहाँ आउनु नाचेर यहाँ जाने भए जाउहरू गर्नु छ। लु यो हेर्नु त, यो टावरको उहाँ माथि त पुग्यो, त्यहाँबाट पनि हेर्ने चाहिँ यही तलै रहेछ। अलिकति अर्थ के गर्नु, टावर हेर्न आउनु भयो आमा। लु यही रहेछ नि टावर त, अब अरू के छ त्यहाँ त सबै जुत्ता लुगा भिज्ने रहेछ। यहाँ अब यसो एक दुईवटा टिकटक बनाउने जाने। माथि त लु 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 यहाँनिर चाहिँ बनाउनुपर्छ पख है। बिचरा उहाँ हाम्रो टिकटक बनाएको देखेर हाँसेर हो त। अनि कम्ती त गर्नु पर्यो नि। अब भाउजूलाई कति रहर भइरहेछ होइन? ल यहाँ अङ्कल आन्टीको पनि एउटा बनाइदिउँ म टिकटक। तपाईँहरू दुईजनाको पनि हिँड्नु न, म बनाइदिन्छु।
जस्तो मलहरू हामी त उहाँ कुदिरहेका घुमिरहेका हुन्छौँ नि त।
यो माओवादी लिक्समा अब रिटर्न ब्याक हुँदै
यहाँ त छैन त।
हामीलाई त्यो इम्पोर्टेन्ट छैन क्या। बरु यो भ्यू टावर चाहिँ कस्तो चाहिँ बनिएछ
कहाँ भयो हौ? यो भ्यू टावरमा आएर घुमघाम अन्डर अझै बन्दै गरेको रहेछ। त्यो बन्दै गरेकोमा चाहिँ अब अझै बनिसकेपछि मात्रै आउने, गरम भयो, केही पनि छैन। टिकटकहरू बनायो, फोटोसोटो बनायो, अब सिधै हामी कहाँ जान्छौँ घर होइन त डाइरेक्ट।
घर।
कहाँ पो हो?